उहाँले स्वतन्त्रताको कुरा छोड्नु भएको छैन, उहाँले सामाजिक न्यायको कुरा छोड्नु भएको छैन, समाज परिवर्तनको कुरा छोड्नु भएको छैन र मौलिक तत्त्व जो लोकतन्त्रको त्यसलाई कहिल्यै छाड्नु भएन। भूमिगत हुँदा पनि छाड्नु भएन, अर्धभूमिगत हुँदा पनि छाड्नु भएन। त्यस कारणले मलाई सबैभन्दा प्रिय पनि लाग्छ। थुप्रै साथीहरू अहिले पनि सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तर मलाई के लाग्यो भने यसो विचार गरेँ, अहिले त झन् त्यो हिन्दी सिनेमाको नायक जस्तो देखिनु भएको छ उहाँ। अब उहाँले पक्राउ गर्न बाँकी चाहिँ 3 जना 4 जना शीर्ष मात्रै हुनुहुन्छ, बाँकी सबैलाई लग्नुहुन्छ। म आशा के गरौँ भने उहाँलाई पनि लगिदिनु, किनभने यो मुलुकले चाहिराखेको छ। खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, तपाईँलाई वास्तवमै नायक ठान्छ। मलाई आज त्यस कारणले पनि अनुरोध गरेँ, मनमा राखेर नडराइकन जे गरे पनि हुन्छ यस्ता कुरा नडराई। सबै यी मान्छेहरू यहाँ भन्नुहोस्, सबै एक से एक विद्वानहरू हुनुहुन्छ यहाँ, एक से एक अनुभवीहरू हुनुहुन्छ यहाँ, सबैको तपाईँले समर्थन पाउनुहुन्छ। आँट गर्नुभयो भनेर कोही फरक गर्नेवाला हुँदैन। सडकमा जानु भन्यो भने कोही जान तयार हुन्न, ढुक्क भएर। के लाग्यो भने भिन्न एउटा मान्छे, एउटा व्यक्ति कमसेकम उहाँ अनम्यारिड हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कुरो? उहाँ पहिला घरमा कुनै विपन्न मान्छे होइन, गोर्खामा उहाँहरू राम्रो परिवारको सदस्य हो। यहाँ पहिला मेडिकल साइन्स पढ्दै गरेको मान्छे, त्यहाँबाट विकास हुँदै हुँदै यहाँसम्म आइसकेको र जहिले पनि यो मेरो पात्र जस्ता तल जस्तो होइन, त्यो पात्रको पुनरुदयको स्वभाव भएको मान्छे हो। त्यस कारणले मैले आज नारायण काजीजीलाई रोजेँ।